सम्पूर्ण नेपाली मनहरुमा नमस्ते। हामी नेप्लिज इन युएई ड्यास दुबई फेसबुक पेजको अफिसियल युट्युब एकाउन्टबाट अहिले केही जानकारीमूलक सूचनाहरू लिएर आएका छौँ। यो हाम्रो पहिलो अफिसियल भिडियो पनि हो। आज तपाईँहरूलाई हामी युएईमा कसरी अनलाइनबाट जबहरू एप्लाई गर्ने, यसको रेस्पोन्स कस्तो छ, कुन साइटबाट एप्लाई गर्ने, कसरी एप्लाई गर्ने भनेर सिकाउँदैछौँ। सर्वप्रथम तपाईँ आफ्नो मोबाइलको एन्ड्रोइड अथवा आइफोन कुनै पनि फोनको एप स्टोर अथवा प्ले स्टोरमा गएर इन्डिड, दुबिजल, क्याटर ग्लोबल, लिङ्कडिन जस्ता एप्लिकेसनहरू जो तपाईँले अहिले फोनको स्क्रिनमा देख्न सक्नुहुन्छ चारवटा, यिनीहरू डाउनलोड गर्न सक्नुहुन्छ। दुबईको अहिले टप, युएईकै टप अनलाइन साइटहरू भनेको यिनै हुन् अहिले तत्काल। योभन्दा अरू पनि छन्, अरू पनि ट्राई गर्न सक्नुहुन्छ। र सबभन्दा पहिला म सुरु गर्नेछु तत्काल अहिले हाइलाइटमा रहेको र छिटो रेस्पोन्स आउने इन्डिडबाट। म एप्लिकेसन खोल्दैछु। It's totally new है। तपाईँ पनि एज अ नयाँ युजर यसरी नै खोल्न यो सुरु गर्न सक्नुहुन्छ, एकदम सजिलो छ। अब सुरुमा खोल्ने बित्तिकै तपाईँ एप्लिकेसन खोल्नुभयो, डाउनलोड भइसकेपछि अब साइन इनमा जानुहोस्। साइन इन गर्नलाई तपाईँको अलरेडी एकाउन्ट छैन किनकि तपाईँ नयाँ हो, त्यसकारण साइन इन विथ गुगल गर्नुहोस्। फेसबुकभन्दा पनि बेटर गुगल। तपाईँको अलरेडी मोबाइलमा गुगल एकाउन्ट हाल्नुभएको छ, त्यो गुगल एकाउन्टलाई टच गर्नुहोस्। यहाँ अटोमेटिक एकाउन्ट बन्छ, एकछिन एकाउन्ट बन्दैछ। ल, यहाँ एकाउन्ट बनिसक्यो। अब तपाईँले यसमा क्रिएट your सिभीमा जानुहोस्, त्यहाँ आफ्नो सिभी अपलोड गर्नुहोस्। तपाईँले यहाँ सिभी अपलोड गरिसकेपछि तपाईँले एप्लाई गर्ने बेलामा विदिन फ्यु सेकेन्ड तपाईँको जब एप्लाई हुन्छ, त्यो सजिलो पनि हुन्छ तपाईँहरूलाई। यहाँ मनिर म कुनै पनि एउटा सिभी हाल्छु, अपलोड हुँदैछ। यो सिभी अपलोड भयो र यसमा तपाईँहरूले आफ्नो डिटेल यहाँ तल लेखेको छ, बारम्यान है, तपाईँहरूको यो उसमा आएको छ। यसमा कुनै पनि एडिट गरेर फेरि उ गर्न सक्नुहुन्छ। सिभी भइसक्यो। अब म जब सर्चको लागि जान्छु। तपाईँ सर्वप्रथम अब आफू दुबईमा युएई आउनु भएको छ, भिजिटमा आउनु भएको छ अथवा अलरेडी काम गर्नुभएको छ, अलरेडी काम गर्नुभएको छ भने त अब तपाईँको फिल्ड अलरेडी सिलेक्टेड छ। यदि भिजिटमा हुनुहुन्छ भने सर्वप्रथम पहिला आफू चुज गर्नुहोस् कि म कुन फिल्डमा काम गर्छु, फुड एन्ड बेभरेजमा, सेल्समा, स्टोर ब्याकअपमा, स्टोर किपरहरू, सेक्युरिटी। अब तपाईँलाई कुन लाइन मनपर्छ, जस्तो अब तपाईँ वेटर गर्नुहुन्छ अथवा सेल्समा गर्नुहुन्छ, त्यो चुज गर्नुहोस् र सिभी त्यही अनुसारको अपलोड गर्नुहोस्। र यहाँ सर्च गर्दा पनि त्यही नाम हाल्नु। जस्तो सेल्समा, तपाईँ सेल्समा काम गर्न चाहनुहुन्छ, यहाँ सिटी भनेर सोधेको छ, तपाईँ पुरा युएई नै चुज गर्न सक्नुहुन्छ अथवा तपाईँ लिमिटेड हो भने यो एउटा सिटी मात्र चुज गर्न सक्नुहुन्छ। म यहाँ चुज गर्दैछु सिटी युएई। र अब यहाँ जब फिल्टर आयो, तपाईँ जबको फिल्टरमा जानुहोस्, सर्ट बाई डेट गर्नुहोस्, केले गर्दा सबैभन्दा रिसेन्टली पोस्ट भएको जबहरू त्यहाँ देखाउनेछ। Apply from your phone jobs गर्नुहोस्। यो गर्दाखेरि 30 सेकेन्डको भित्र त्यो सजिलै एप्लाई गर्नु मिल्छ। र यहाँ गएर अपडेट गरिदिनुहोस्, बस। अब हेर्नुहोस्, यहाँ तपाईँहरूले सरर देख्नुहुन्छ। जस्तो मैले सुरुकै खोल्दैछु, यो सेल्स एक्जिक्युटिभ अथवा प्लस कस्टमर सर्भिस रिप्रेजेन्टेटिभ, यहाँ कम्पनीको नाम पनि छ, smart printing press services Ajman. तपाईँलाई डिटेल हेर्नु मन लाग्यो भने गुगलमा जानुहोस्, smart printing press services Ajman भनेर हाल्नुहोस्। त्यो हानेपछि कम्पनी कस्तो हो भनेर कम्पनीको वेबसाइटहरू, कम्पनीको बारेमा डिटेलहरू तपाईँले अनलाइन गुगलबाट खोज्न सक्नुहुन्छ। र कतिपयहरूको पोस्टमै यहाँ तल लेखिदिएको हुन्छ कसरी सिभी पठाउने, उनीहरूले जिमेल पनि हालिदिएको हुन्छ, फोन नम्बर पनि हालिदिएको हुन्छ भने कतिपयले हाल्दैनन्। तपाईँले यहाँ गएर क्लिक if you qualify, तपाईँलाई ठिक लाग्छ भने क्लिक if you qualified गरेर गर्नुपर्छ। यहाँ तपाईँ सर डबल चेक भयो, फोन नम्बरहरू चेक गर्नुहोस्, सिभी अलरेडी छ तपाईँको। कन्टिन्यू गर्दैछु म। कहिलेकाहीँ तपाईँहरूको यो फाइनल एप्लाईभन्दा अगाडि एक्सपिरियन्स कति वर्ष छ, तल तपाईँलाई अरबिक आउँछ कि आउँदैन, इङ्ग्लिस आउँछ कि आउँदैन क्वेसन गर्छ, त्यहाँ टिक मार्क चाहिँ गर्नुपर्छ। अब मैले एप्लाई गर्दैछु, अब मैले कन्टिन्यू गर्छु, फेरि ब्याक टु नर्मल सर्चमा जाँदैछु। नो thanks, यो अहिले रेड गर्नु पर्दैन। र अर्को कुरा मैले तपाईँलाई यहीँनिर भर्खर एप्लाई गरेँ, म फेरि भन्दैछु। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, send CV at GM at means at the rate GM at the rate smart PPUAE.com। यसमा पनि तपाईँले सिधै इमेलबाट सिभी पठाउन सक्नुहुन्छ, जुन अनलाइन एप्लाईभन्दा छिटो हुन्छ, उनीहरूले छिटो पाउँछ त्यो।
त्यसपछि अर्को जबहरू यहाँ हेर्दै यसै तल स्क्रोल गर्दै जानुहोस्। जस्तो अब यहाँनिर हेर्नुहोस्, सेल्स एक्जिक्युटिभ भनेको छ, कम्पनीको नाम ग्राभिटी EMC Dubai. अब तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ स्यालेरी 7,000 पर मन्थ। अब त्यो स्यालेरी मात्रै देखेर हुँदैन, तपाईँ आफ्नो एलिजिबल हुनुहुन्छ कि हुनुहुन्न त्यो हेरेर पनि एप्लाई गर्नुपर्ने हुन्छ। तपाईँ त्यो 7,000 स्यालेरी खानको लागि तपाईँसँग क्षमता छ कि छैन, तपाईँसँग एक्सपिरियन्स छ कि छैन, त्यो पनि मेन कुरा राख्दछ। यसपछि तपाईँहरू यहाँ अरू हेर्न सक्नुहुन्छ, जस्तो सेल्स गर्ल यहाँ छ, टामकेन अप्टिकल सार्जा, यो कुनै चस्मा दोकानको लागि, Philippines girls with 1 year experience in Dubai भनेको छ। अब 2000देखि 2200 भनेको छ। यहाँ अलरेडी स्पेसिफिक कन्ट्रीको मागेको भएपछि यसमा एप्लाई गर्नु बेकार छ, तर पनि कहिलेकाहीँ अब ट्राई गरिदिँदा फरक पर्दैन। कस्टमर सर्भिस रिप्रेजेन्टेटिभ छ यहाँ, तपाईँले यसमा पनि त्यहाँ कम्पनीकै यस्तो कोही कम्पनीहरूले यस्तै लेखाएको हुन्छ, तपाईँको काम चाहिँ के गर्नुपर्ने, तपाईँमा के के स्किलहरू हुनुपर्ने भनेर यहाँ लेखाएको छ। यो त सर तपाईँहरूले पढ्नुपर्ने हुन्छ, किनकि उनीहरूले पहिले भनेको छ रिड केयरफुल्ली, मतलब त्यो धेरै सिभीहरू उनीहरूलाई हेर्ने टाइम पनि हुँदैन, त्यही भएर उनीहरूले स्पेसिफिक क्वालिफाइड पिपलहरू खोजेको हो। त्यो पढेर फेरि same click if qualified गर्न सक्नुहुन्छ। अब यो दुबईको डक्स टुरिज्म ट्राभल एलएलसीमा सेल्स एक्जिक्युटिभ भनेको छ, required Filipino, Indian, Sri Lankan, Nepalese यो छ है। यस्तोमा कहिलेकाहीँ तपाईँहरूलाई दुबईको HR recruitment, legal staff supply गर्ने कम्पनीहरूको पनि पर्न सक्छ। उनीहरूले तपाईँलाई बोलाउँछ इन्टरभ्यूलाई, इन्टरभ्यू तपाईँहरू जानुहुन्छ र गइसके पश्चात तपाईँहरूसँग कसैले रजिस्ट्रेसनको लागि तपाईँको सिभी रजिस्टर गर्नलाई 50 रुपियाँ, 100 रुपियाँ, 200 रुपियाँ लाग्छ, हामी तपाईँहरूलाई खबर गर्छौँ, काम तपाईँहरूलाई म्याचिङ काम आइसी भनेर भनेर तपाईँसँग पैसा माग्न सक्छन्। तर कहीँ कसैलाई 1 रुपियाँ नदिनु होला। कुनै लिगल अर्को संस्थाहरूले, HR recruiter कम्पनीहरूले यदि तपाईँलाई काम लगाइदियो भने MOL official letter अथवा अफर लेटर साइन गरे पश्चात मात्र सर्टेन 500, 1000 लिने गर्छन्, त्यति चाहिँ तपाईँले दिन सक्नुहुन्छ। तर जब फिक्स भइसकेपछि त्योभन्दा अगाडि कसैलाई 1 रुपियाँ पनि नदिनु होला। इभन कोहीले अब म फलानु कम्पनीमा काम गर्छु, म फलानु दुबईको टप कम्पनीमा काम गर्छु भनेर त्यहाँको म्यानेजरको फोटो, कम्पनीको ड्रेसको फोटो देखाउला, त्यो पनि नदिनु होला कसैलाई पनि। र यस्तै गरी तपाईँहरूले आफ्नो जबहरू खोज्न सक्नुहुन्छ, यहाँ टन्नै छन्। यसबाहेक अब मानौ तपाईँलाई यो जब बाहेक अरू जबमा एप्लाई गर्न मन लाग्यो भने यहाँ फेरि चेन्ज गर्न सक्नुहुन्छ। सेल्सको ठाउँमा तपाईँ वेटर राख्न सक्नुहुन्छ, वेटर फाइन्ड जब्स। अघि मैले भने जस्तै फिल्टर गर्नुहोस्, रिसेन्ट डेट आउँछ अनि मोबाइलबाट सजिलै एप्लाई गर्नु पनि apply from your phone jobs गर्नुहोस्, अपडेट र हेर्नुहोस् यहाँ वेटर मागिरहेको छ, coffee waiter Note cafe Abu Dhabi, salary 1500 लेखाएको छ त्यहाँ। He takes order and deliver food and drinks to a customer भनेको नर्मल वेटर खोजिरहेको छ उनीहरूले। यहाँ क्लिक if qualified भन्नु गर्न सक्नुहुन्छ, एप्लाई गर्नुहोस्। सरी मैले थोरै मिस्टेक गरेँ यहाँनिर, मेरो क्लिक गर्दा थोरै मिस्टेक भयो। म फेरि अघि त्यस्तै अर्को एउटामा जान्छु, burger cafe waiter service crewman अजमानको लागि भनेको छ, क्लिक if qualified. यसलाई हेर्नुहोस्, यहाँ मैले भनेको थिएँ नि तपाईँलाई are you in Ajman भनेको छ, तपाईँ यस भनिदिन पनि सक्नुहुन्छ यदि तपाईँ भिजिटमा हुनुहुन्छ भने त, नत्र अब अर्को छ भने नो भन्न पनि सक्नुहुन्छ। इङ्ग्लिस आउँछ, अरबिक आउँछ कि आउँदैन, टच गरेर चुज गर्नुभयो। र यहाँ experience in catering service waitering भनेको छ, कति वर्ष राख्नुहुन्छ त्यो नेपालको सहित राख्दा पनि फरक पर्दैन, राखेर लास्टमा एप्लाई भयो, कन्टिन्यू गर्नुहोस्। यसरी नै तपाईँ जब सर्च गर्नुहोस् र यही आइडियाले तपाईँ अन्य एप्लिकेसनहरूबाट पनि एप्लाई गर्न सक्नुहुन्छ। सपोज दुबिजल, यो पनि क्लासिफाइड जस्तो रुम सर्च, तपाईँको पुरानो गाडीहरू केही अरू केही बेच्नु परेमा टप हो। र पर्सनली भन्नुपर्दा म आफै पनि 2 वर्ष अगाडि दुबई भिजिटमा आउँदा अनलाइन एप्लाई यहीबाट गरेको थिएँ दुबिजल, र मैले यो एउटा मात्रै इन्टरभ्यू दिएको थिएँ दुबईमा, म लकी पनि थिएँ त्यति बेला, र मैले 2500को जब पाएको थिएँ। तर अहिले दुबिजलभन्दा इन्डिड अलिकति बढी फेमस छ, किनकि दुबिजलमा अहिले एजेन्टहरूको पोस्ट बढी आउँछ भन्ने गर्छन् जसले यो युज गरिरहेको छ। अब यहाँ हेर्न सक्नुहुन्छ यो खुल्यो अहिले। अब यो सर्वप्रथम फेरि ब्याक गर्छु है, म तपाईँहरूलाई सुरुबाट देखाउँछु। दुबिजल एपमा जानुहोस्, खुल्दैछ र यसले सुरुमा लोकेसन सोध्ने गर्छ, यो जरुरी छैन, क्यान्सल गरिदिनुहोस्। र तपाईँ आफ्नो एकाउन्ट बनाउनु जानुहोस्, क्रिएट एकाउन्ट। अघि मैले जसरी तपाईँहरूलाई भने त्यसरी नै login, sign up, login with भनेको छ। तपाईँको लगइन गर्न एकाउन्ट छैन, तपाईँ नयाँ हो, साइन अप विथ इमेल गर्नुहोस्, आफ्नो नेमहरू हाल्नुहोस् र साइन इन गर्नुहोस्। जस्तो अब यहाँ मैले हाल्छु। ओके, म इमेल हाल्दैछु, काले TXB। र यहाँ तपाईँ पासपोर्ट, कुनै पनि एउटा पासपोर्ट साइन अपको लागि केही पनि राख्न सक्नुहुन्छ, जस्तै ABCD23 sign up गर्नु। त्यसपछि तपाईँको एउटा इमेल जान्छ, त्यो मोबाइलको इनबक्समा जानुहोस्, त्यहाँ इमेल आएको छ, त्यो इमेललाई तपाईँले भेरिफाई गर्नुपर्ने हुन्छ। जस्तो म यहाँ जाँदैछु, अघि मैले एप्लाई गरेको डिटेल यहाँ इमेलमा आएको छ, तपाईँले यसरी डिटेल चेक गर्न सक्नुहुन्छ एप्लाई भइसकेपछि। र कहिलेकाहीँ तपाईँलाई रेस्पोन्स आयो, इन्टरभ्यूको लागि बोलायो भने यसरी बेला बेलामा एभ्री डे एभ्री our होइन, तपाईँले यसरी स्वाइप गरेर इनबक्समा डिटेल चेक गर्न सक्नुहुन्छ। र यसमा मेरो लगइन भयो। अब त्यसपछि तपाईँ जब सर्च गर्न जानुहोस्, होममा जानुहोस्, जब्समा जानुहोस्, तपाईँलाई जब वान्टेड भनेर तपाईँ आफ्नो सिभी विज्ञापनको रूपमा राख्न सक्नुहुन्छ, फ्रीमा हो, तर त्यो जरुरी छैन, किनकि अल जब्समा जानुहोस्, त्यहाँ सबै जबहरू आउँछ, अथवा स्पेसिफिक आफूलाई जब चुज गर्न सक्नुहुन्छ। मानव यहाँ सेफको लागि छ, यो खोल्नुहोस्, डिटेलहरू पढ्न सक्नुहुन्छ। र यहाँ दुबईले चाहिँ सबै कम्पनीको नाम चाहिँ यहाँ अनिवार्य लेखेको हुँदैन, तर यसमा लेखेको छ पास्ट्री हाउस भनेर, तर यसमा स्यालेरी चाहिँ लेखेको छैन, कतै लेखेको हुन्छ। डिटेल यहाँ पढ्न सक्नुहुन्छ के कस्तो काम हो, डिटेल लेखाएको छ। कहिलेकाहीँ यहाँ सिधै इमेल भयो भने यहाँ इमेल सिधै पठाउन सक्नुहुन्छ, नत्र अब एप्लाई गर्नुहोस्, एप्लाईमा जानुहोस् है। तपाईँ यो लगइन भइसकेपछि साइन अप गरेर अघि जस्तो लगइन डिटेल गरेर आफ्नो नाम हालेर सिभी हालेर जसरी मैले इन्डिडमा गरेँ त्यही गर्नुभयो भने यहाँ पनि तपाईँले आफ्नो आइडी बनाउन सक्नुहुन्छ। यस पश्चात अर्को छ क्याटरल गब। यो चाहिँ स्पेसिफिक फुड एन्ड बेभरेज लाइनमा एकदम फेमस थियो केही वर्ष पहिला, अहिले अलिकति कम छ, तर पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। यहाँ सजिलै सोध्छ तपाईँलाई। अब तपाईँले जब टाइटल के राख्नुहुन्छ, वेटर राख्नुहोस् होइन, सिटीको नाम राख्नुहोस्, सर्च गर्नुहोस्। र यसमा पनि सबभन्दा पहिला तपाईँ आफ्नो एकाउन्ट चाहिँ अनिवार्य क्रिएट गर्नुपर्ने हुन्छ। साइन इनमा गएर जब तपाईँ साइन इनमा जानुहुन्छ, रजिस्टर सिभी, यहाँ तपाईँ आफ्नो नामहरू, डिटेलहरू, तपाईँको पहिलाको एक्सपिरियन्सहरू होइन, सिटीहरू, तपाईँको क्वालिफिकेसन सबै लेखेर सबमिट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँको आइडी बन्छ। त्यो आइडी र पासवर्ड चाहिँ तपाईँले कहिले पनि बिर्सिनु हुँदैन यो एप्लिकेसन लगइन गर्नको लागि। र अर्को छ लिङ्कडिन। यो वर्ल्ड वाइड एप्लिकेसन हो, जस्तो फेसबुक जस्तो, जहाँ कम्पनीको एकाउन्ट बन्छ। कम्पनीहरूले आफ्नो एकाउन्ट बनाउँछन् र यहाँ आफ्नो कम्पनीको बारेमा न्युजहरू, कम्पनीको बारेमा यदि अब तपाईँको चाहिँ भ्याकेन्सी छ भने भ्याकेन्सी पोस्टहरू हाल्ने गर्छन्। सबैले प्रायः त हाल्दैनन्, तर ठुल्ठुलो कम्पनीहरूले स्पेसिफिक 1000, 1200, 3000, 4000 स्टाफ हुने कम्पनीहरूले चाहिँ लिङ्कडिन युज गर्ने गर्छन्। यो सजिलो छ। यहाँ पनि तपाईँले एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। तपाईँको जिमेलको अथवा इमेल कुनै पनि एकाउन्टबाट तपाईँ यहाँ आफ्नो एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। एकाउन्ट क्रिएट गरेर सजिलै एप्लाई पनि गर्न सक्नुहुन्छ। यहाँ देखाउँछ। ओके, अब कुनै पनि एउटा जब एप्लाई गर्न जानुहोस्, त्यस पश्चात तपाईँलाई एकाउन्ट क्रिएट गर भन्छ, अनि एकाउन्ट क्रिएट जसरी इन्डिडमा मैले तपाईँहरूलाई सिकाएँ त्यसरी नै गर्न सक्नुहुन्छ। यसबाहेक पनि अरू तपाईँ अनलाइनबाट एप्लिकेसनहरू डाउनलोड गरेर युज गर्न सक्नुहुन्छ। स्पेसिफिक इन्डिडलाई बढी फोकस गर्नुहोस्। इन्डिडमा धेरै एप जबहरू आएको हुन्छ। हेर्नुहोस्, अब यहाँ अहिले वेटरको लागि भर्खर भर्खर कति मिनटमा आइरहेको छ, भर्खरै सुरु भएको छ, एक दिन अगाडि, 25 दिन अगाडि। त्यतिखेर यहाँ फिल्टरमा चेन्ज भएछ, त्यसैले धेरै आयो। हेर्नुहोस्, अब यहाँ एक दिन अगाडि, 5 मिनट अगाडि यो तपाईँको जबहरू हो है। अब यो बाहेक मानव दुबईमा स्पेसली अहिले तत्काल फेमस भनेको सेल्स नै हो। सेल्स युएई Filter, sort by date, apply from your phone। 9 minute पहिलाको छ, 10 मिनट पहिलाको छ, 9 मिनट पहिला, 4 घन्टा पहिला, 1 घन्टा पहिला, 9 घन्टा पहिलाको पोस्ट, 4 घन्टा पहिलाको पोस्ट। यो चाहिँ तपाईँले एभ्री टाइम बिहान बेलुका सधैँ एप्लाई गर्न सक्नुहुन्छ। यसबाहेक दुबईमा कसरी जबहरू खोज्ने, अनलाइन बाहेक फिजिकल्ली चाहिँ कसरी खोज्ने भनेर उत्सुकता छ भने दुबईको कुनै पनि एउटा फेमस कम्पनीहरू पत्ता लगाउनुहोस्, जस्तो अल्साया, ल्यान्डमार्क ग्रुप जसको ब्रान्चहरू धेरै नै छ, उनीहरू कम्पनीको बारेमा डिटेल यहाँ खोज्नुहोस् अनलाइनमा गएर, गुगलमा गएर, र कम्पनीको हेड अफिस पत्ता लगाउनुहोस्। तपाईँको अब ल्यान्डमार्क ग्रुपमा गइसकेपछि यहाँ आउँछ, डिटेल आयो। यहाँ गएर यसको हेड अफिस पत्ता लगाउनुहोस् र हेड अफिसमा गएर सिभी छोड्नुहोस्, यिनीहरूको स्टोरमा जानुहोस्, त्यहाँको स्टाफसँग कुरा गर्नुहोस्, तपाईँहरूकोमा हायरिङ छ कि छैन भनेर सोध्नुहोस्। यो बाहेक पनि नर्मल्ली यदि तपाईँसँग त्यति धेरै स्किल छैन भने जस्तो कुनै पनि सुपर मार्केटमा जानुहुन्छ, त्यहाँ जानुहोस्, स्टाफसँग बोल्नुहोस्, तपाईँहरूकोमा हायरिङ छ के छ भनेर सोध्नुहोस्। छ भन्यो भने सिभी त्यहाँ पनि छोड्नुहोस्। बाटोमा हिँड्नुहुन्छ, कतै घुम्नु साथीहरूसँग झोलामा सिभी बोकेर हिँड्नुहोस्। कुनै पनि रेस्टुरेन्टहरूमा पस्नुहुन्छ, सोध्नुहोस् हायरिङ छ भने सिभी छोड्नुहोस्। यसरी नै तपाईँको एउटा सिभी प्रिन्ट गर्नलाई 1 रुपियाँमा 10 पिस आउँछ फोटोकपी, प्रिन्ट 1 रुपियाँ हो, दुबईको 1 दिरहम भने तपाईँलाई धेरै खर्च पनि हुँदैन। तपाईँले यसरी चाहिँ जबहरू खोज्न सक्नुहुन्छ। यो बाहेक तपाईँले फेसबुकमा गएर फेसबुकबाट पनि जबहरू साथीहरू थ्रु रेकमेन्डेसन एप्लाई गर्न सक्नुहुन्छ, तर एजेन्ट बढी हुन्छन्। जस्तो अहिले हाम्रो पेज छ फेसबुकमा नेप्लिज इन युएई, हामी इन्डिडबाट अथवा कोही साथीहरूको अब कुनै म्यानेजरहरूको रेफरेन्सबाट हामीलाई आएको पोस्टहरू हामी पोस्ट गर्छौँ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ, अहिले रिसेन्ट पोस्ट छ यहाँ मोडल तथा होस्टेसको लागि, जसको अलरेडी काम गरिरहेको छ दुबईमा, उनीहरूलाई पार्ट टाइम जबको लागि यदि कम्पनीले एनओसी दिन्छ भने अथवा पर्सनल भिजा उनीहरूको लागि यस्तै पोस्टहरू हामी गरिरहेको हुन्छौँ। हामी तपाईँहरूलाई इन्फर्मेसन पनि दिन्छौँ दुबईको बारेमा, होइन, कुनै प्रोग्राम छ अथवा केही नयाँ रुल्स आयो भने अथवा दुबईका चर्चित भनौँ न सानो लेभलमा दुबईमा काममा आएर अहिले हाइएस्ट पोस्टमा पुगेर मेहनत गरेर हाइएस्ट पोस्टमा पुगेर हामी नेपालीहरूको नाम राख्न सक्ने सफल व्यक्तिहरूको पनि हामी समाचारहरू पनि यहाँ पोस्ट गर्ने गर्छौँ। यसबाहेक तपाईँले फेसबुकमा ग्रुपहरू छन् तपाईँको, जस्तो Nepalese in UAE, dash sale, help room sales, यो ग्रुपहरूमा पनि साथीहरूले ग्रुप जब पोस्ट गर्नुहुन्छ, यहाँ पनि हेर्न सक्नुहुन्छ। यो बाहेक अर्को छ दुबईमा नेपाली इन युएई भन्ने, तपाईँले यसमा पनि गएर हेर्न सक्नुहुन्छ। यी एकदम म एडमिनहरूबाट राम्रोसँग चलाइएका र फेक पोस्टहरू, नचाहिँदो समाचारहरू, नचाहिँदो भिडियोहरू, नचाहिँदो अनलाइन न्युजहरू यो ग्रुपहरूमा आउँदैन। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। साथीहरूले हेल्प पोस्ट भनेर यसरी हालिदिनुहुन्छ, तपाईँहरूलाई चाहिन्छ भने त्यहाँ डिटेल नम्बर दिएको हुन्छ, त्यहाँ आफ्नो उनीहरूलाई त्यहाँ दिएको नम्बरमा तपाईँहरू कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यो दुईवटा ग्रुप स्पेसली दुबईमा एकदम फेमस छ। यो बाहेक पनि तपाईँले ग्रुपहरू भेट्न सक्नुहुन्छ, जस्तो दुबईमा काम गर्ने हामी यो पोस्ट यो ग्रुपमा एकदम तपाईँको फेक न्युजहरू हेर्नुहोस्, यहाँ सबै नेपालबाट पोस्ट गरिएका न्युजहरू हुन्छन्। ल हेर्नुहोस्, ए भगवान्लाई लाइक गर्नुहोस्, यो त्यो यो बकवास सबै हुन्छ। यस्तोमा एड भएर पनि काम छैन। स्पेसिफिक दुईवटा ग्रुपहरू याद गर्नुहोस्, नेप्लिज इन युएई एउटा, अर्को Nepalese in UAE help room sales भन्ने छ र अर्को हो त्यो दुईवटा फेसबुक ग्रुप भयो। यो चाहिँ फेसबुक पेज जो तपाईँहरूले लाइक गरेपछि देख्न सक्नुहुन्छ, पेज भयो। तपाईँहरूसँग कुनै पनि क्वेसनहरू छ दुबईमा, तपाईँलाई समस्या पऱ्यो, तपाईँहरू त्यो ग्रुपमा गएर पोस्ट गर्न सक्नुहुन्छ अथवा हाम्रो यो पेजमा गएर सिधै सेन्ड म्यासेज गरेर आफ्नो क्वेरिजहरू, आफ्नो केही क्वेसनहरू छ भने लेख्न सक्नुहुन्छ र हामी तपाईँहरूलाई as soon as possible reply पनि गर्नेछौँ र त्यहाँबाट तपाईँलाई अरूसँग पनि सम्पर्क गरेर फोनमा पनि तपाईँहरूलाई कुरा सहयोग गर्न सक्छौँ। यो बाहेक तपाईँ ग्रुपमा गएर पोस्ट पनि गर्न साथीहरू, हाम्रो यो भिडियो प्रोफेसनल्ली बनाएको त होइन, तपाईँहरूलाई सहयोगको लागि बनाएको। तपाईँलाई राम्रो लाग्छ भने लाइक हाम्रो च्यानल सब्सक्राइब पनि गरिदिनु होला, यसलाई लाइक सेयर साथीहरूमाझ पनि बाँडिदिनु होला। साथै हाम्रो यो भिडियो चाहिँ यहाँबाट डाउनलोड गरेर अफिसियली कुनै पनि फेसबुकहरूमा राख्नलाई प्रतिबन्धित छ र कसैले राखेको भेटेमा हामी हाम्रो कपिराइट युज गरेर त्यसलाई डिलिट गर्नेछौँ। तपाईँसँग कुनै पनि जिज्ञासा छ, केही छ भने तल यही युट्युबको तल कमेन्ट पनि गर्न सक्नुहुन्छ। साथै हाम्रो फेसबुक पेज, फेसबुक ग्रुपहरूमा पनि म्यासेज अथवा पोस्टहरू गर्न सक्नुहुन्छ। यति भन्दै मेरो फर्स्ट ट्राई आजलाई यहाँ यति नै। धन्यवाद। जय नेपाल।